सेवा नमस्कार, फेरि पनि म युट्युब च्यानलमा आइसकेँ लाबितमा भ्लगमा। तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यहाँ मेरो यो चञ्चले चुलबुले हेर्नु न साथीहरू, यो कति चुलबुल चुलबुल गरेको क्या कति। अहिले म फेरि साथीहरू, म चाहिँ अब यहाँ तरकारी पकाउनु पर्ने नि त, त्यही भएर टिप्नु आएको छु मुन्टा। पुरा नि फर्किँदैछु नि त, यतिले पुग्छ। अब भुट्ने मात्रै हो नि त, तिनजना मात्रै छौँ हामी, यो र आलु मिसाउने। अनि अब फर्किसकेँ है म चाहिँ। अब यहाँ दाल पकाउनु लागेको छु नि त, प्याज काटेँ। अनि यहाँ चाहिँ तरकारी, यहाँ दाल छ, यहाँ कुकर छ नि त। दाल झार्नु लागेको नि त, त्यही भएर मैले तेल चाहिँ लगाइसकेँ। मसला पड्काएको नि त, प्याज चाहिँ लगाइदिएँ मैले। दाल पनि झानिसकेँ नि त साथीहरू, पानी लगाइदिएछु। मेरो दाल नि बसाइसकेँ, अब तरकारी यो काट्नुपर्ने छ। तरकारी अब काट्नु लागेको नि त, यो तिते करेला। तिते करेला चाहिँ काटिसकेँ नि त, अब आलु काट्नु पर्ने छ। अनि यो एउटा आलु भुट्नु पर्ने छ क्या, दाल चाहिँ बसाइरहेको छु नि त अघि नै। साथीहरू, म चाहिँ आलु धुनुको लागि जाँदैछु है। छोरा, के बाइकमा, बाबाको बाइकमा हो नानी? औ छोरा, बोजू नाति के गरेको नानी? यहाँभन्दा सफा भएन, अब यसको बोक्रा तास्नुपर्छ नि त, अनि तरकारी पकाउनु पर्छ। छोरा यता के गरेको बोजू नाति? भेनाको बाइक हो नि त, अनि त्यसपछि भेना काँक्रा खानु हुने अरे, काँक्रा टिप्नु पऱ्यो क्या। यहाँ म बारी जाँदैछु। गट्टा चाहिँ यत्रो यत्रो लाग्दो रहेछ हाम्रो यहाँ पनि छ है काँक्रा, यत्रो यत्रो काँक्रा चाहिँ अब यत्रो रहेछ नि त, यसलाई टिप्नु पऱ्यो क्या अब। यत्रो यत्रो थियो नि त, धेरै थियो नि त भाडामा लिएर एक हातले ठाडो भयो क्या। यत्रो छ है। आलु तास्दैछ कि, धुनु चाहिँ मैले धोएको नि त। अनि यो चाहिँ सानीको रुम है, यहाँ सानीको रुममा म खोर्सानी चोर्नु आएको क्या। अस्ति गाउँबाट ल्याउनु भएको थियो नि त, अनि सानी चाहिँ नातिसँग छ नि त, छोरासँग, त्यही भएर म यहाँ खोर्सानी चोर्नु आएको क्या। खोर्सानी लगाएर पिसेर काँक्रासँग खाने हो नि त। म चाहिँ यहाँ खोर्सानी पिस्दैछु नि त, काँक्रासँग खानुको लागि हरियो खोर्सानी। म चाहिँ काँक्रा काट्दैछु नि त, अब यो तिते तिते फाल्नुपर्छ नि त, लाजहरू है। काँक्रा।
फोन पनि आयो, आउनु छिटो।
के जाति दाजु छ।
गुरु दाई भनेको को हो?
प्रायः यो चाहिँ मैले काटिसकेँ। सुरु गरिसकेँ काँक्रा खानु। छोरा पिरो छ है, वाह हा सानी भेना आउनु न।
अमी भाइ।
जान त भेना है यता चाहिँ। दामी।
होला है गर्छ नि।
पिरो भएर मैले केरा दिएकै।
यता चाहिँ खाँदैछ, उकाउँदैछ दिदीले
केरा र ऊ राखेको बजौँ 200 रुपियाँ।
बेनाले।
यहाँ नि त म मुनिवालाको दाँत टोक्दो रहेछ।
म चाहिँ खाइसकेर नि अब किचनतिर लाग्यो नि त, तरकारी पकाउनु पर्ने छ, खाना नि बाँकी नै छ पकाउनु। दिदीले तास्तिनु भएको नि त, अब यो काट्नुपर्ने छ। अलि दाल चाहिँ पाकिसकेको थियो, धेरै बाक्लो भएर पानी थपेको क्या। तरकारी पकाउनुको लागि कराई बसाएको, पकाउनु लागेकै। बेसार। मसलाको लागि म यो अदुवा केलाउँदैछु नि त। अदुवा लसुन बिना चाहिँ मिठो हुँदैन नि त तरकारी। तर अदुवा चाहिँ कति धेरै महँगो थियो, अहिले चाहिँ अलिक घटेको रहेछ। तरकारी पाक्यो नि त, अब एकछिनमा खाना खाने, भेना बाइक धुनुहुँदैछ, बाइक धोइसकेपछि खाने। साथीहरू के लिएर आएको यस्तो? के हो? पानी हो? पानी चाहिँ कतिको भिड छ? म पनि पानी लिनु गएको नि त। आइया अलिक माथि कट्टु तानै भएन। लिनु जाँदैछु नि त, चिसो हुन्छ नि त, त्यही भएर। त्यो धारा नि पुग्नु लाग्यो नि त, धारामा पानी थापेर खाने लानु पर्यो भनेर आएको। सानी चाहिँ अघि पानी लिएर फर्किसक्नु भयो नि त। यो चाहिँ के रहेछ यस्तो, कति राम्रो, कति चिसो पानी क्या। पानी ल्याउनु आधा बाटोसम्म आउने मान्छेहरू। यता पनि दुईजना तिनजना पो दिदीले पस्किसकेको नि त, ऊ छोरा खाँदैछ आफै, दी पनि खानुहुँदैछ। सानी
पिरो थियो तितेको पिरो लगाएको थियो।
अह हाम्रो काले पो मजाले खान्छ त।
तितो चाहिँ भएन।
छोरा आमा आमा हो गुड आमा गर न, खतरा खानुहुन्छ यो आफै क्या, फेरि देब्रे दाहिने चलाइदिनुहुन्छ, खतरा नि त।
के भन्छ न?
भात त्यो खाइदेऊ त, वान बाइट चाहिँ भन्दिनँ, धेरै बाइट क्या खाऊ त।
लाइट गर्दै।
तिते करेला है त्यो चाहिँ साथीहरू, मैले पकाएको थिएँ नि त, खोर्सानी चाहिँ मेरो भात हो नि त, अब खानु लागेको। साथीहरू मैले खाना खाइसकेँ। यो चाहिँ तिते करेला हो नि त, नखाएको, प्रेसर लो छ नि त मेरो, त्यही भएर तितो। हाम्रो चाहिँ यो भाले मात्रै है चाबी लाउनुपर्छ नि त, अस्ति माउपोथी नै चोरेर लगिदियो नि त, यसको चाबी चाहिँ पर छ होला, लिएर आउनु पऱ्यो म अब। फाइनली साथीहरू म खाना पनि खाइसकेँ नि त, अब सुत्नु पर्ने छ खालि। फेरि साथीहरू किन चाँडै सुत्नु भएको भन्नुहुन्छ होला, मेरो 5 बजीदेखि क्लास छ नि त, त्यही भएर म छिटो सुतेर भोलि छिटो उठ्नुपर्छ नि त 4 बजी, त्यही भएर म चाहिँ सुत्नु लागेको क्या साथीहरू। रुममा आइसकेको छु अब सुत्नु भनेर। अनि त्यस्तै गरी नयाँ साथीहरू हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि त्यस्तै गरी मेरो भिडियोलाई फुल वाच गरिदिनु होला। अनि त्यस्तै गरी आजको भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन्छु। बाई बाई साथीहरू।